सबलाई नमस्कारहरू। अनि म पोखरा 29 सैनिक बस्तीमा 29मा बस्छु। मेरो नाम भीमबहादुर केसी हो। इन्डियामा 30 वर्ष जति काम गरेँ। उसको बादमा साउदीमा गएर मैले हजुरको 12 वर्ष गरेँ। वहाँ आएर म फेरि यहाँ आएर भिजन केबीमा मैले 16 वर्ष काम गरेँ। म 60 वर्षको उमेरसम्म मैले नोकरी गरेँ। त्यसको बादमा मेरो स्वास्थ्य ठिकै थियो, तर अलिकति 5-5 ग्यालन पानी ल्याउँदाखेरि माथि तल गर्दाखेरि अनि दमको बिमार मलाई भयो। त्यहाँबाट मैले यसो दुनियाँ दबाई खाएँ, काहीँ केही भएन। त्यस म पोखरा गएर त्यहाँपछि यसो बुझेँ, यो क्रिस्टलमा गएँ, यहाँ पोखरा सिटीमा गएँ। अनि साउदीमा मैले 12 वर्ष गर्दाखेरि चलो ग्यास्ट्रिक जुन डाक्टर कहाँ गएँ नि ग्यास्ट्रिकै भन्ने, ग्यास्ट्रिकमा दबाई खाएर खाएर नभएर मैले उहाँको म जागिर छोडेर आएर यहाँ पनि मैले धेरै दबाई युज गरेँ, तर काहीँ पनि भएन त्यो काम। त्यसकारण मैले एउटा भाइले भने त्यहाँ गएर दबाई खानु भए राम्रो हुन्छ भनेर भनेपछि म गएर त्यो भाइलाई लिएर गएर त्यहाँ चाहिँ उहाँहरूसित बात गरेँ। त्यहाँपछि 2 महिना दबाई खाएँ। दबाई खाएपछि मेरो अहिले ग्यास्ट्रिक भनेपछि एकदम क्लियर छ। अहिले तपाईँको चिप्लो चाप्लो खाँदा केही खाँदा पनि मलाई कुनै असर गरेको छैन। तुलसी खाएपछि मलाई यति राम्रो भयो, तपाईँको सानो डिब्बा दिनुभएको थियो सरले, त्यो खाएपछि मलाई दमको बिमार एकदम क्लियर भयो। अहिले कुनै तकलिफ छैन मलाई, एकदम राम्रो छ र अहिले त्यो दबाई खानाले म यति राम्रो भएको छ। जसलाई पनि दमको बिमार छ भने धेरै पैसा नै रहन्छ त्यसको, 300मा पाउँदो रहेछ। त्यो दबाई ल्याएर खाए दमको बिमार एकदम राम्रो भएको हुनाले मैले त अरूलाई पनि कसैलाई तकलिफ छ भने हजुरहरूले पनि खान सक्नुहुन्छ। एकदम राम्रो दबाई रहेछ। मैले अब उहाँ सरसित बात गरेर मैले गरेको एकदम क्लियर भएको छ मलाई अहिले दमको बिमार। अनि अब हजुरको ग्यास्ट्रिकको दबाई पनि मैले खाँदा खाँदा हैरानी भएको थिएँ। ग्यास्ट्रिक पनि मैले त्यो दबाई खाएर त्यसले पनि राम्रो गर्यो ग्यास्ट्रिक पनि। र अहिले म 76 वर्षको भएँ। अहिले तपाईँको एकदम क्लियर भएको छ, मलाई एकदम राम्रो भएको छ। अहिले म अब कुनै तकलिफ छैन अहिले मलाई। त्यहाँ मैले उहाँ गएँ, मैले मेरो बुढीलाई लिएर गएँ। मैले सरलाई भने, ए सर, मैले हो तपाईँको विश्वास गरेर आएको छु म दबाई खान, अनि दबाई खाएर भएन भने तपाईँले पैसा फिर्ता गर्नुपर्छ भन्नु। हुन्छ सर, म तपाईँको भएन भने म फिर्ता गर्छु भनेर उहाँले भन्नुभयो। त्यहाँपछि दबाई खाएपछि अहिले मेरो बुढीले नभने पनि अहिले बुढी तल माथि गर्न सक्दैन थियो सर। म अहिले दुई तला माथि बस्छु, तल त माथि गर्न नसक्ने कारणले त्यो दबाई खाएपछि त्यो गएर काम गर्ने, तल माथि गर्ने, यताउता घुम्दाखेरि मलाई एकदम खुसी लागेको छ। अहिले 3 महिना बुढीले नि खायो। बुढीले खाएपछि तपाईँको सरसित मैले सोधेँ, अब खान पर्छ पर्दैन भन्दाखेरि उहाँले अब खान पर्दैन, केही तकलिफ भयो भने आउनु होला, नत्र अब खान पर्दैन बा भनेर उहाँ सरले भन्नुभयो। मेरो बुढीको पनि स्वास्थ्य एकदम राम्रो हो, मलाई भगवानै जुरे जस्तो लागेको छ त सर। एकदम राम्रो गरिदिनु भएको छ उहाँले, उहाँलाई धन्यवाद छ। एकदम स्वास्थ्य हाम्रो एकदम राम्रो भएको छ सर। अहिले बुढी पनि 74 वर्षको भयो, अहिले बुढाबुढी स्वास्थ्य एकदम राम्रो छ, एकदम क्लियर छ। एकदम उहाँलाई धन्यवाद। मैले चाहिँ भगवानै सोचेको छु सर, किनभने मैले धेरै ठाउँमा दबाई खाएँ, कहीँ नभएर अहिले त्यहाँको दबाई खानाले मलाई अहिले एकदम क्लियर जस्तै भएको छ। 100मा 100% नै जस्तो ठिक लागेको छ क्या सर।